यति अग्लो बल्छ, एउटामा यति अग्लो बल्छ है, एउटामा हल्का सानो, एउटामा हल्का ठुलो बल्छ भने हामीलाई खाना बनाउँदा चाहिने आगो भनेको दुईवटा चुलोमा बल्नुपर्ने आगो भनेको 0.5 मात्र, एउटामा यति बल्छ, एउटामा यति बल्छ है। सिलिन्डरको घेरा वरिपरि दियो भने हजुरहरूले चलाउन सक्नुहुन्छ भने त्योभन्दा धेरै दिँदा चाहिँ सकेसम्म युज नगर्ने के। यहाँ हेर्नुहोस् त, हल्का साइडमा जानुहोस्, डराउनु पर्दैन। हेर्नुहोस् त, यत्रो आगो हजुरहरूको दुईवटा चुलोमा बल्छ त। हामीलाई चाहिने आगो भनेको यति मात्रै हो क्या दाइ, यति मात्रै चाहिन्छ भने हेर्नुहोस् त, यत्रो आगो पालिरहेको छ। यत्रो आगो हाम्रो दुईवटा चुलोमा बल्छ त। यत्रो आगो त हाम्रो हजुरहरू होटलमा युज हुने भट्टे चुलोमा पनि बल्दैन है। यत्रो आगो दुईवटा चुलोमा नबलेर चाहिने जति त चुलोमा बल्छ, नचाहिने ग्यास यो पाइपमा गुम्सिएर बस्छ र फेरि चुलोमा बल्न छोड्यो भने गुम्सिएर फेरि यही रेगुलेटरमा रिटर्न हुन्छ र सिलिन्डर मुनि चिसो ग्यास र चुलोमा गएको ग्यास तातो हुन्छ र तातो चिसो नमिल्ने क्रममा यो रेगुलेटरहरू नै उडाइदिन्छ क्या। यो रेगुलेटर मात्रै उडायो भने हाम्रो नर्मल क्षति हुन्छ भने एउटा रेगुलेटर त लक सिस्टम हुन्छ, हामीले यत्तिकै तान्दा त आउँदैन। यो रेगुलेटर सँगसँगै यो ढिका पनि उड्यो भने हामीले केही पनि भन्न पाउँदैनौँ क्या दाइ, घर फ्यामिली परिवार हामीले केही पनि भन्न पाउँदैनौँ। त्यो भएको कारणले यो नर्मल रेगुलेटरहरूको कारणले अहिले विभिन्न ठाउँमा क्षति हुने, दुर्घटना हुने बढेको कारणले हामीले सेफ्टीहरू गर्दै आइरहेको छ क्या दाइ। हजुरहरूले नि देख्नु यस्तो हेर्नुहोस् त।
ए अँ, देखाएको छ।
नेटतिर अनलाइनतिर हजुरहरूले पनि देख्नुभएको छ होला। यहाँ यसले के काम गर्छ भन्दा यो नि रेगुलेटर नै हो, तर यसले के काम गर्छ भन्दा यहाँ हेर्नुहोस् त, ग्यास कति छ भनेर पनि देखायो हजुरहरूको। त्यो फुल ग्यास नै जोड्नु भएको हो?
फुल ग्यास।
हेर्नुहोस् त, हजुरहरूको 1 केजी 1.5 केजी मात्रै घटेको छ हजुरहरूको। र फेरि यसले के काम गर्छ भन्दा अफमा कुनै रेगुलेटरले आगो दिँदैन, तपाईँ हामीलाई थाहा छ। यसले अनमा पनि दिँदैन कि यसले खुल्ला ठाउँमा ग्यासहरू सप्लाई गर्दैन भने हामीलाई ग्यास त खुल्ला ठाउँमा चाहिँदैन भने जब हामीले पाइप यसरी जोड्छ, पाइप जोड्यो भने मात्रै चुलोमा आगो बल्छ के। हामीले पाइप जोड्यो त्यो बेलामा मात्रै यसले चुलोमा आगो दिन्छ कि
सप्लाई पनि।
हजुर, एउटा पाइप जोडेर भने मात्रै ग्यासमा सप्लाई गर्छ भने कहिलेकाहीँ खाना बनाउने क्रममा तातो भाँडाले डामेर पाइपहरू प्वाल पर्न सक्छ, मुसाले काटेर पनि प्वाल लिक गराउन सकिन्छ, हामीलाई थाहा हुँदैन है। त्यो बेला कहिलेकाहीँ खाना बनाउने अब पाइप त राम्रै छ, हामीले काट्ने कुरा भएन, यहाँदेखि तान्यो भने त चुलोमा आगो बन्द भयो, यहाँदेखि त ग्यासहरू लिक हुनु पर्ने हो, तर यहाँदेखि चाहिँ अटोमेटिक बन्द गरिदिन्छ कि यसले चाहिँ, ग्यासहरू लिक हुने डर भएन भने फेरि खाना बनाउने क्रममा अब कहिलेकाहीँ खाना बनाउने क्रममा भूकम्पहरू आयो भने त हजुरहरू ग्यास बन्द गर्न भ्याउनुहुन्न, हामी डरले खुल्ला ठाउँमा भाग्छ हाम्रो आफ्नो ज्यान जोगाउनतर्फ भने नर्मल रेगुलेटरबाट भूकम्पहरू आएर लड्यो भने डबल क्षति हुने, आगलागी हुने जस्तो समस्या हुन्छ भने त्यो बेला भूकम्पहरू आएर यो यत्तिकै मुभमेन्ट गऱ्यो भने पनि आफै बन्द हुन्छ कि अटोमेटिक। अब यहाँ रेगुलेटर पनि अन छ, यहाँ चुलोमा पनि अन छ, हामीले जतिसुकै अन अफ गर्दा पनि आगो दिँदैन कि,
आफै अफ भइहाल्छ त्यहाँ।
हजुर, अटोमेटिक यतिको सेफ हुन्छ। हजुरहरू पनि नछुट्नुहोस्, आएको बेला हजुरहरू पनि सेफ्टी गर्नुहोस्। एउटा हजुरहरूले यस्तो कार्ड पाउनुहुन्छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हजुरहरूले पनि यो कम्पनीको डिटेल्सहरू हुन्छ यहाँ अगाडि। के समस्याहरू आयो भने कम्पनीमा फोन गर्न सक्नुहुन्छ भने एउटा हजुरहरूको नामको आधारमा फर्म भरिन्छ।
हजुर।
र यसको वारेन्टी ग्यारेन्टी भनेको 2 वर्ष वारेन्टी र 5 वर्ष ग्यारेन्टी हुन्छ। यदि 5 वर्षभित्र जतिसुकै टुट्यो फुट्यो बिग्रियो भाँच्यो हजुरहरूलाई पैसा पर्दैन भने यसको चलाउने टाइम भनेको चाहिँ 10 वर्ष हुन्छ कि। यदि 10 वर्ष हामी वर्ष वर्षमा चेक गर्न आउँछ, यो कोठा पुरा गर्नुपर्ने हुन्छ, हामीले नवीकरण गर्दै त्यो बेला पनि हामीले यो चेक गरिदिन्छ। ठिक छ भने हजुरहरूले चलाउन सक्नुहुन्छ भने केही समस्याहरू आयो भने हामीले त्यो बेला तुरन्तै फेरिदिन्छ, हजुरहरूलाई पैसा परेन के। एकचोटि जोड्दा मात्रै पैसा पर्छ भने हजुरहरूले एउटा pipe, original pipe, regulator, insurance हेर्नुहोस् त 2 मिलियन युरोसम्म पनि हजुरहरूले इन्सुरेन्स पाउनुहुन्छ भने यो कम्पनीबाट हजुरहरूलाई सुरुमा जोड्दाखेरि चाहिँ 3200 पर्छ।
त्यसो हो भने चाहिँ के आजै जोइन गर्नुपर्छ र?
यो वर्षमा एकचोटि मात्रै हुन्छ।
नै नै नै, जोड्ने भनेको अहिले जोड्नुपर्छ र?
हजुरहरूले अब हजुरहरूले जोड्नुहुन्छ भने हामीले गरिदिने दाइ है।
अहिले? अहिले त।